हारेको दुङमानाको करुणा मण्डलीमा ग्रहण गरेको मैले। त्यहाँ ग्रहण गरेँ। अनि त्यसै त्यसै नि त्यहाँ घरबाट चाहिँ टाढो गरेको, दुधकोसीभन्दा पारी हो, अब घरमा थाहा पाउँछ भनेर गरेको थिएँ। तर पछि थाहा पाउनुभयो। ती छिमेकी विश्वासीले के भनिदिनु भएछ भने त्यो दुङमानाको शाखा चाहिँ मेरो छिमेकी त्यो घरै माथितिर छ। अनि उनले भने मेरो चर्चमा सङ्गति गर्नु आउनु भन्ने। म त्यहीँ गएर त बुवा त्यहीँ हिँडिराख्नुहुन्छ आपा। आपाले मलाई देख्नुहुन्छ भनेर म अलिक टाढो सङ्गति जाने भएँ। म टाढो जाँदाखेरि उहाँले नजिक आए हुन्थ्यो भनेर हाम्रो बुवालाई सुनाइदिएछ, तपाईँको छोरा विश्वासी भइसके, किन टाढो जान्छ, मेरै पठाइदिनु भन्दैछ। नर्मल सोचेर सङ्गतिबाट फर्किँदाखेरि त बुवाले पुरै आज चाहिँ कि छोरा छैन कि म छुइनँ भनेर बसेर छ।
भनेको हजुरको परिवारमा चाहिँ छोरो चाहिँ अब यतापट्टि क्रिस्चियनपट्टि नलागोस् भन्ने नि थियो।
भन्ने।
त्यो कारण चाहिँ केही समाजकै डर थियो कि सर, के हो यो?
अब आफ्नो आफ्नो अब सामाजिक कुरा पनि भयो। अब गाउँमा त्यस्तो बहिष्कार गरिरहेको, अब कुलपित्रहरू आफ्नो देवदेवताहरू रिसाउँछ भन्ने पनि होला। अब म फेरि धामी काम गर्ने मान्छे पनि।
ए, धामी काम पनि गर्नुहुन्थ्यो?
फाका फुक गर्ने, धामी सामी काम गर्ने, त्यो प्रकारको मान्छे भएको कारणले म बैदाङ पनि पढेको।
रमाइलो रहेछ।
मेरो माली हजुरबा बैदाङी, चुवाट चुवाट पार्ने। मेरो माल दाजुको यहाँ लोहोरोले हानेर च्यापच्याप गिदी निस्केर क्या निधारमा, त्यो पनि उहाँले फुकेर निको पार्ने क्या। उहाँसँग बैदाङी सिकेको मान्छे। त्यस कारणले अब सबै कुरो राम्रो भइरहेको, बिहान उठेर चाहिँ 103वटा कि 7वटा बिर्सेँ, देवीको नाम फडफडाउने, होइन, पूजा बिहान उठेर नुहाइ धुवाइ गर्ने, चोखो नितो चाहिने, होइन।
हजुरले गर्नुहुन्थ्यो त्यसो?
तपाईँको कतै जुठो पऱ्यो भने ढुट्टो उफ्रेर बौलाएर, अब कोही अब केटी मान्छे अब पर सरेको भन्थ्यो होइन पहिला, उहाँहरूले छोएको थियो भने पनि समस्या, धेरै समस्या मैले उभइरहेको थियो। म हिँडिराख्न तर्साउँछ भन्थ्यो क्या राति हिँड्यो भने, म सुन्दिनँ थिएँ। तर साथीहरूले उ गर्ने, किनभने अब भूतै जगाएर हिँड्ने मान्छे म, मलाई त्यति खासै मतलब नहुने। त्यस्तो मान्छे अब क्रिस्चियन भयो र पनि चर्च जाँदै आउँदै गर्थेँ, थाहा थिएन किन म जहाँ गयो भने फेरि थियो, तर अर्कोले सुनाइदियो नि त, आइ त कहाँ जान्छ, घुम्नु गयो होला भन्ने हुन्थ्यो उहाँलाई। तर सुनाइदिइसकेपछि अनि मलाई उहाँले चाहिँ त्यतिखेर उफ्रिरहेको घरमा पाएँ, 2 बजीतिर आएको थिएँ। ओहो, अब घरमा चाहिँ बस्ने अवस्था रहेन रहेछ, एउटा ज्याकेट लिएर चाहिँ बाहिरिनु पऱ्यो भनेर ज्याकेट तानेको, सरक्क ज्याकेट तानेको थाहा पाइहाल्नु भएको छ भित्रबाट, फुत्याएर हान्नुभएको, यहाँनिर खुकुरी लाग्यो।
खुकुरी नै हान्नुभयो?
समाउँदाखेरि यहाँ खुकुरी लाग्यो टुप्पाले चाहिँ। अनि त्यो लागेपछि तुरुरु खुन चुहिसकेपछि म पनि भर्खर नयाँ नयाँ ग्रहण गरेँ मान्छे। अब एकचोटि चाहिँ खेल्नु पऱ्यो जस्तो भयो क्या बाबुसँग, बुझिएन नि त त्यो समय। त्यस पछाडि चाहिँ म ती सिकुवामा बसिराखेँ, बाहिर निस्कियो भए झगडा हुन्थ्यो, त्यति हानेर भित्र छिरिहाल्नुभयो, गिदी निस्क्यो जस्तो लागेछ। अनि त्यसपछि म सप्तकोशीमा गएर मर्छु भनेर हिँडेको मान्छे, मलाई भान्जाहरू आफन्तहरूले फर्काएर उपचार गरेर राखिदिनु भयो। अनि त्यसको 3 दिनमा म घर छोडेर हिँड्ने बाध्यता भयो। एउटा हातमा सानो झोला, त्यही पनि त्यो के को झोला भन्छ, त्यो मासु बोक्छ क्या गाउँतिर, नचुडिने हुन्छ।
लाजनको झोला हुन्छ, लाजन
नाइलोनको कि नाइलोनको झोलामा लुगा लिएर हिँडेको। त्यसरी हिँड्दाखेरि चाहिँ अब धेरै मैले दुःख पाएँ। अब बाहिरै कहिले कहिले वनकै फलफुल खाएर पनि अब आफ्नो छाकहरू टार्नुपर्ने अवस्था भयो। अब त्यहाँ बस्ने अवस्थै भएन। पछि
त्यो ठ्याक्कै हजुर बोल्दा बोल्दै हजुरको कुरा काटेको जस्तो भयो, यो अलिकति बुझ्न चाहेको छ मैले। त्यो हजुर त अब एउटा भनौँ न संसारमा एउटा भनौँ न एउटा बिजुवा जस्तो बैदाङ भनौँ न, होइन?
हजुर, हजुर।
त्यो चाहिँ उ भइसकेको मान्छे, त्यो चाहिँ ग्रहण गरेको मान्छे, त्यो चाहिँ त्यो विद्या जानेको मान्छे, फेरि यता ख्रिस्टपट्टि चाहिँ कसरी चाहिँ आकर्षित हुनुभयो? के कुराले चाहिँ ठ्याक्कै तान्यो हजुरलाई त्यो विषयमा चाहिँ?
खास चाहिँ त्यही बौलाउने, जे पायो त्यही छुई खान नहुने गर्दाखेरि मलाई अप्ठ्यारो भयो। कतिखेर के हुन्छु, मर्छु कि जस्तो भयो। कहिले कहिले कुदेर जाने, होइन, राति सुते ठाउँमा पनि साह्रो साह्रो बोल्ने। अनि मेरो बुवाले सुन्थ्यो अरे, ए, छोराले जे होस् सुरक्षा गरेछ घरलाई भन्ने हुने अरे, होइन। त्यो भएको कारणले चाहिँ पछि म ट्याक्कै क्रिस्चियन हुनुभन्दा अगाडि चाहिँ म एउटा स्वर्गीय मार्ग भन्ने धर्ममा लागेँ क्या। त्यो चाहिँ त्यसलाई किराँत धर्म पनि भन्छ, होइन?
स्वर्गीय मार्ग, हजुर। पूर्वतिर
स्वर्गीय मार्गमा लागेँ, किन त्यहाँ सबै थोक छुट छ, होइन? त्यहाँ चाहिँ अब धामी पनि गर्नु पर्दैन भनिदिनु भयो। त्यसमा म लगभग 2-2.5 वर्ष हिँडेँ सुरुमा त। उसमा हिँडिरहेको थिएँ, हिँडिराख्दा हिँडिराख्दाखेरि चाहिँ अब उहाँ त्यो धर्मले चाहिँ मलाई क्रिस्चियन बनायो क्या। किन त्यहाँ चाहिँ सबै बाइबलको पदहरू रहेछ क्या, सबै बाइबलको अध्यायहरू, पदहरू, यूहन्ना यतिकै थिएँ, मत्ती यति थिएँ भनेपछि मैले सम्झेँ कि म ढोकामा पुगेर चाहिँ किन यता फर्किने, अब रगत पनि खान नहुने, दसैँतिर पनि मान्न नहुने, सेम प्रार्थना पनि हे पिता भनेर गर्नुपर्ने, यता येशू ख्रीष्टको नाममा आमेन, उता चाहिँ ओम नन्दको नाममा आमेन हुँदो रहेछ। ठ्याक्कै भइसकेपछि अनि म चाहिँ त्यता गएँ, कति चाहिँ फर्केँ, कोही त्यतै बसे, कोही चाहिँ होइन हुँदैन, अब यो धर्म नै मान्दिनँ, यो त ट्याक्कै क्रिस्चियनै छ भने, अनि जसले पनि क्रिस्चियनै भने रगत नखाएपछि त। त्यो भएर त्यहाँबाट चाहिँ म यता आउने मौका पाइयो। अब एउटा चाहिँ ख्रीष्ट येशूलाई चिन्ने सानोदेखि नै अब ठुलाबा ठुलीआमाको कारणले मन भइरहेको मान्छे, प्रभाव भइरहेको है।
को त्यो प्रभाव पनि परिरहेको।
अब सानोदेखि नै अब त्यो जातीय विभेदहरू हुन्थ्यो नि गाउँमा, त्यो पनि मन नपर्ने। म चाहिँ अब छरछिमेकमा भएको त्यसो घरमा चाहिँ गएर भक्कु खाएर बसेर हिँड्ने, फेरि हामीले अलिकति विरोध गर्नु पनि सक्दैन थियो गाउँमा। त्यो भएको कारणले अनि यो क्रिस्चियनमा चाहिँ जाति विभेद पनि नहुँदो रहेछ। अनि यहाँनिर चाहिँ सबै कुराको यस्तो यस्तो रहेछ भन्ने कुरा बुझिसकेपछि अनि मैले चाहिँ त्यो चाहना भइरहेको मान्छे बिस्तारै परमेश्वरले त्यो बाटो ल्याउनु भएछ।